नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरी पछिल्लो समय नेपालमा अन्तर्राष्ट्रिय विमान कम्पनीहरूको भाडामा अत्याधिक वृद्धि भएको छ। यसले नेपालको पर्यटनमा नकारात्मक असर परेको छ र नेपालले खास गरी एयर टिकटमा जुन भ्याट लगाएको छ त्यसको पनि नेपालका ट्राभल एजेन्सीहरूले विरोध गर्दै आइरहनु भएको छ। यी सबै कारणले गर्दा नेपालको गन्तव्य चाहिँ महँगो पर्न गयो। यसले नेपालको पर्यटनमा दीर्घकालीन रूपमा असर पर्छ भन्ने कुराहरू अगाडि आएका छन्। यसै विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा हामी छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा अतिथिका रूपमा नाटाका महासचिव युविका भण्डारी हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। युविकाजी, यहाँलाई यो कार्यक्रममा स्वागत छ।
नमस्ते प्रदीपजी, thank you.
जुन अहिले पछिल्लो समय यो अन्तर्राष्ट्रिय एयर टिकटमा जुन खालको हवाई भाडाहरू वृद्धि भयो, यसले नेपालको पर्यटनमा चाहिँ जुन नकारात्मक असर त परि नै हालेको छ। के छ यहाँहरूको चाहिँ एनालाइसिस के छ?
अब यो हामी नेपाल भनेको ल्यान्डलक कन्ट्री होइन, हामीसँग ल्यान्डलक कन्ट्रीमा फेरि रेलको सुविधा पनि नभएको कन्ट्री। आइदर मान्छेहरू कि बाई सर्फेस इन्डियाको ठाउँबाट आउनु पर्यो, इन्डिया बोर्डरबाट, र अर्को विकल्प भनेको हामीलाई खालि हवाई मार्ग मात्र नै हो। अब जब हवाई मार्गको नै अब मूल्य त्यति धेरै पर्छ, जस्तै अब काठमाडौँ युएसएबाट नेपाल आउनु खोज्नुभयो भने 3 लाख 4 लाखको पनि कहिलेकाहीँ हवाई भाडा आउँछ। भन्दाखेरि उहाँहरूले नेपाल किन चुज गर्ने त? उहाँहरूलाई अरू डेस्टिनेसन्सहरू छ हामीहरूको, भियतनाम होला, थाइल्यान्ड होला, श्रीलङ्का होला, उहाँहरूले पनि हामी जस्तै कल्चर टुर्सहरू दिनुहुन्छ, उहाँहरूको पनि आफ्नै मौलिक संस्कृतिहरू छ। भन्दाखेरि नेपाल एज अ डेस्टिनेसन उहाँहरूले चुज गर्ने, उहाँहरूलाई एउटा यो हवाई टिकटले नै एकदमै धेरै असर परिरहेको नै छ।
जस्तो अब अहिले खास हानको पनि तथ्याङ्क आएको छ, पहिला बुकिङ भइसकेका चाहिँ होटलहरू पनि बुक रद्द हुन थाले भन्ने कुरा छ। के छ पछिल्लो अवस्था?
अब पछिल्लो अवस्थामा चाहिँ हजुरले अब ह्यानकै भन्नुभयो, हिजो मात्र पनि कुरा भइरहेको हाम्रो ह्यानको अध्यक्षज्यूसँग। अहिले हामी मार्च र अप्रिल भनेको टुरिज्मको सबभन्दा मेन हाम्रो पिक सिजन हुनुपर्ने, तर अहिलेको अवस्थामा 30 to 40% occupancy मात्र छ। अब हाम्रो कन्ट्रीले उहाँहरूको तथ्याङ्क अनुसार 35 लाख रुमहरू, बेडहरू प्रोभाइड गर्न सक्ने हाम्रो क्षमता भइसक्यो, तर 35 लाख ल्याउने क्षमता हाम्रो एयरपोर्टहरूबाट पोसिबल छैन। लास्ट इयरको पनि तथ्याङ्क अनुसार जम्मा 12 लाख फरेनर्सहरू नेपालभित्र आएका थिए। त्यसमा हाम्रो अब कति फरेनर, कति डिप्लोमेट्स, कति बिजनेसको लागि आउनुभएको त्यो हामीले कहिले पनि सेग्रिगेट गरेका छैनौँ। भन्दाखेरि टुरिस्ट मात्र अब एउटा आकलन गरेको थियो 5 लाखको नम्बर्समा मात्र आउनुभएको थियो। भन्दाखेरि 35 लाखको बेड अभाइलेबल, 5 लाख टुरिस्ट आउने, आउनको लागि बाटो एउटा बोटल नेक छ हामीसँग, किन हामीसँग एयरपोर्ट्स छैन। एयरपोर्ट्समा पनि भैरवा र पोखरा नयाँ त थपियो, तर त्यो अहिलेसम्म पनि हामीले अपरेसनमा ल्याउन सकेका छैनौँ। र यो हप्ता मात्र भैरवाबाट पनि उडानहरू अहिले फेरि एयरलाइन्सहरूले नगर्ने भन्ने एउटा कुरा सुन्नमा आएको छ। भन्दाखेरि एउटा काठमाडौँ एयरपोर्टको कपेसिटी भनेको हाम्रो 90 लाखको कपेसिटी हो अहिलेको कन्टेक्समा। अन्त त्यो कपेसिटीमा हाम्रो जम्मा अहिले हामीले भित्राउन सकेका छौँ 12 लाख टुरिस्ट। भन्दाखेरि अरू सबै हामी नेपालीहरू बाहिर जाने, पढ्नको लागि जाने, काम गर्नको लागि जाने, घुम्नको लागि जाने, त्यस्तो छ। भन्दाखेरि जबसम्म हामीले यो एयर टिकटको एउटा प्राइस पनि कसो भन्दा तपाईँले सप्लाई डिमान्डै भनौँ न, एउटा इक्जाम्पलको लागि काठमाडौँबाट दुबई जानलाई अहिले 65,000 70,000सम्म पर्छ, दिल्लीबाट दुबई जानलाई 15,000मा आउँछ होइन। भन्दाखेरि इन्डियामा त्यसको अप्सन्सहरू सप्लाई एकदमै ठुलो छ। तपाईँलाई दिल्लीमा मात्र पनि भर पर्दैन, बम्बेदेखि लिएर अरू धेरैवटा सिटिजहरूमा चाहिँ उहाँले इन्टरनेसनल फ्लाइट्सहरू चलाउनु भएको छ। अब काठमाडौँमा त्यो एउटा बोटलनेक पनि हो, सप्लाई डिमान्डको पनि कारण छ। अर्को एउटा अहिलेको क्वेसनमा पनि मैले एड गरेँ, कसो छ भन्दाखेरि जबसम्म हाम्रो कुनै पनि कन्ट्रीको राष्ट्र ध्वजावाहक हाम्रोमा नेपाल एयरलाइन्स उहाँ स्ट्रङ हुनु हुँदैन, अरू एयरलाइन्सहरूलाई चाहिँ एउटा प्राइसको लागि कन्ट्रोलिङ मेकानिजम कन्ट्रीसँग कहिले पनि हुँदैन। पहिला तपाईँले याद गर्नुभयो भने जब कस्मिक एयरलाइन्सले दिल्ली उडाएको थियो, दिल्लीको फेयर हामीले 5,000सम्म पनि पाएका थियौँ, 3,000सम्म पनि उडेका थियौँ। किन भन्दा कस्मिक एउटा नयाँ एयरलाइन्स आउँछ, सप्लाई एउटा बढ्न साथै हाम्रोमा त्यो एउटा मार्केटको डाइनामिक्स चाहिँ अब हुन्छ नि, उथल पुथल हुन्छ नि, सबैलाई आफ्नो आफ्नोमा क्लाइन्टेल चाहिन्छ होइन, गर्दाखेरि सप्लाई डिमान्डले गर्दा प्राइसमा पनि त्यही अनुसार परेछ। तर अहिलेको कन्टेक्समा नेपाल एयरलाइन्स त्यति प्रभावकारी नहुनु र हाम्रो आफ्नो पनि अरू एयरलाइन्स चाहिँ त्यस्तो एकदमै इम्पोर्टेन्ट सेक्टर्सहरू नजाने, जस्तै हिमालयन एयरलाइन्सलाई खालि चाइनासँग सम्म मात्र हामीले सीमित गरेका छौँ भन्दाखेरि त्यो सिचुएसनमा चाहिँ यो एयरफेयर महँगो हुन त हुने नै भयो। त्यसमाथि गभर्मेन्टको डिसिसन्सहरू जस्तै कि हजुरहरू सुनिरहनु भयो होला, हिजो पनि हामीले नाटाले एउटा अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ नेपाल टुरिज्म बोर्डको हलमा। हामी 120जना जस्तो ट्राभल को हामी प्राइभेट स्टेक होल्डर्सहरू मात्र बसेका थियौँ। त्यसमा पनि भ्याटले पनि कसरी मूल्य वृद्धि गरेको छ, अघि 13% जस्तो मात्र वृद्धि होला जस्तो लाग्छ, तर यसको ओभरअल इम्प्याक्ट चाहिँ त्योभन्दा धेरै नै बढेको छ। एउटा टिकटमा हामीले 22,000 25,000सम्म भ्याट तिरेको छौँ भन्दाखेरि तपाईँको टिकट नै 25,000 अराउन्डले एक्सपेन्सिभ हुन सक्ने भ्याटको कारणले चाहिँ भएको पनि छ।
जस्तो यो भ्याटको कुरामा, किनभने यो त 2 वर्ष अगाडिदेखिको कुरा हो, यहाँहरूको कन्टिन्यू लबिङ पनि थियो होइन, र खास गरी राजनीतिक नेतृत्वहरूले चाहिँ यो ठिकै छ, अब यसलाई हामी संशोधन गर्छौँ भन्ने कुराहरू पनि आएको थियो।
हजुर हजुर
किन भ्याट फिर्ता हुन सकेन? भ्याटका साथसाथै अर्को जस्तो अब हामी कहाँ एक त हाम्रो पर्यटन त्यतिकै महँगो छ होइन, त्यसमाथि टिकटमा पनि भ्याट छ, टिकटमा भ्याट अन्तर्राष्ट्रिय रूपमा कहीँ पनि छैन।
हजुर
र अर्को हामीले चाहिँ फेरि लग्जरी कर भनेर हाम्रा तारे होटलहरूमा फेरि 2%को लगाएको नै छौँ होइन।
इन्क्रिज गरेर।
अहिले हामीले पर्यटक बढीभन्दा बढी तान्नुपर्ने अहिलेको अवस्थामा यस्ता खालका करहरू लगाउँदा झन् नेपालको पर्यटन महँगो हुन सक्दैन, हुन जाँदैन र यसले नेपाललाई जुन हामीले पर्यटनबाट चाहिँ नेपालले लाभ लिन सक्छ, पर्यटनमा नेपालको सम्भावना छ भनिरहँदा यसले दीर्घकालीन रूपमा कस्तो खालको असर पार्ला?
तपाईँले धेरैवटा राम्रो प्रश्न लाइक पोइन्ट्सहरू राख्नुभयो। जस्तै कि जहिले पनि कन्ट्रीले चाहिँ हाम्रो तीन खम्बा इकोनोमीको भन्दाखेरि पर्यटनलाई एउटा खम्बा भन्छौँ, एउटा हाइड्रो ऊर्जा र कृषिपछि होइन। तर पर्यटनलाई चाहिँ हाम्रो कन्ट्रीले कहिले पनि आफ्नो खम्बा मानेको जस्तो चाहिँ लाग्दैन। हामीले कहिलेकाहीँ लबिङ गर्न जाँदा के पनि सुन्छौँ भन्दाखेरि पर्यटनले जस्ट 2% जिडिपीलाई कन्ट्रिब्युट गरेको छ, यस्तो इन्डस्ट्रीलाई हामीले किन प्रेफरेन्समा राख्ने भन्नुहुन्छ होइन।
कन्ट्रिब्युट
तर हामीले भनेको तपाईँले 2% क्यालकुलेट गर्नुभएकोमा नै मिस्टेक छ कि युएन टुरिज्मले हामीलाई 7%मा राखेको छ र टुरिज्म भन्ने यस्तो एउटा सेक्टर हो जहाँ चाहिँ के भन्छ फर्मल र इन्फर्मल च्यानल्स दुइटै नै छ। इन्फर्मल च्यानल्सलाई उहाँहरूले आफ्नो ट्याक्सको ब्राकेटमा ल्याउनुको सट्टा जुन चाहिँ हामी पहिले फर्मलमा हाम्रोमा हेर्नुभयो भने हामीले यति धेरै के अरे ट्याक्स मात्र होइन कि रिन्यू चार्जेसहरू, धेरै ठाउँमा धरौटी राख्नुपर्ने सिचुएसन्सहरू गर्दाखेरि टुरिज्ममा हामीहरू चाहिँ एकदम राम्ररी बस्यौँ भने एउटा कम्पनीलाई सस्टेन गर्नलाई हामीसँग एकदमै ठुलो पुँजीको अहिले आवश्यकता देखेको छ। र यस्तोमा चाहिँ उहाँहरूले चाहिँ इन्फर्मल च्यानल्समा नल्याएर चाहिँ हामी फर्मललाई नै अझ ट्याक्स थप्ने, अझ ट्याक्स 2% लग्जरी ट्याक्स, 13% भ्याट, यो सबै कुरा एड गर्दाखेरि इभन हाम्रो रिन्यू चार्जेसहरू सबैमा बढाउनु भएको छ कि उहाँहरूले कोभिड पछाडि झन् टुरिज्मलाई एउटा के भन्ने सेभिङ प्याकेज दिनुपर्नेको सट्टामा उहाँहरूले चाहिँ हामीलाई एक्स्ट्रा ट्याक्सको एउटा बर्डन चाहिँ दिनु नै भएको छ। र यो सबै कुरामा अब सिम्पल एउटा इक्जाम्पलको लागि बङ्गलादेशले ट्राई गर्यो एकचोटि भ्याट लगाउन एयर टिकटमा, उहाँको सुप्रिम कोर्टले त्यो बेलामा नै खारेज गरिदिइ नै हाल्यो। त्यस्तै गरेर हाम्रो स्क्यान्डिनेभियन कन्ट्रिजमा ट्राई गरेको थियो, त्यो ट्राई गर्दाखेरि एक वर्ष पनि टिकेन, त्यो पनि त्यो चाहिँ 2008-9तिर उहाँहरूले ट्राई गर्नुभएको थियो, त्यो पनि फेलियर भयो। पछि मलेसियाले लगाउनु खोज्दाखेरि उहाँहरूले त्यो फिजिबल नदेख्नु भएर डिपार्चर ट्याक्सको एउटा डिफ्रेन्ट कन्सेप्ट, एउटा फ्ल्याट ट्याक्सको कन्सेप्टमा उहाँहरू आउनुभयो। र नेपालको कन्टेक्समा आयोटा भन्छ जुन चाहिँ हामीहरूको इन्टरनेसनल एयरलाइन्सहरूको जुन एउटा बडी छ, उहाँहरूले नेपाललाई चिठी नै लेखेको छ, त्यो चिठी नाटासँग पनि छ। भन्दाखेरि हाम्रो आयोटाको हाम्रो रेजोल्युसनमा चाहिँ भ्याट लगाउन नपाउने, फेरि नेपाल सिकागो कन्भेन्सन आइकाओको पनि हाम्रो पोइन्ट्सहरू त्यसमा पनि भ्याट लगाउन नपाउने भन्दाखेरि नेपाल चाहिँ अन्तर्राष्ट्रिय एजेन्सिजहरूसँग साइन गर्दै जाने तर उहाँहरूको रुल पनि हामीले चाहिँ फलो गर्दैनौँ भन्दाखेरि एउटा हाम्रो ग्लोबल पर्सेप्सन पनि यसले चाहिँ बिगारेको छ। एउटा फाइनेन्सियल पार्ट त छँदैछ, ग्लोबली पनि हामीलाई अर्को असर परेको छ। र अर्को भ्याटको कुरा चाहिँ कस्तो छ भन्दाखेरि कतिवटा हामी नाटा चाहिँ इभन गभर्मेन्टलाई हामीले कोर्टमा पनि लिएर गयौँ, हाम्रो अहिलेसम्म पनि केस सुप्रिम कोर्टमा रहेको नै छ।
फर्स्ट मन्थमा हामीले हियरिङ पाउँदा स्टे अर्डर पनि पायौँ। हाम्रो न्यायाधीशज्यूले चाहिँ हामीले दिएको सबै प्रमाणहरू हेर्नु भएर उहाँले चाहिँ ठिक छ, यसलाई स्टे अर्डर दिनुपर्ने भनेर उहाँले राख्नुभयो। त्यसपछिको अर्को हियरिङमा चाहिँ नेक्स्ट हियरिङसम्मलाई, किन त्यो अल्पकालीन स्टे अर्डर थियो, त्यसलाई फेरि पर्मानेन्ट गर्नको लागि अर्को हियरिङ बस्ने भनेपछि एउटा डिसिसन भएर त्यसलाई चाहिँ खारेज भएपछि हामीले अहिलेसम्म 2 वर्षमा एउटा डेट पनि पाएका छैनौँ। एभ्री टाइम डेट पाउँछौँ, नभ्याइनेमा हामी पर्छौँ, फेरि डेट पाउँछौँ, फेरि नभ्याइने गरेर अब वैशाखको 20 गते पछाडि हाम्रो एउटा अर्को एउटा डेट पनि छ होइन। र हजुरले भन्नुभएको जस्तो इभन पहिलाको तत्कालीन प्रधानमन्त्रीज्यूले पनि डिफ्रेन्ट फोरम्सहरूमा भ्याट हटाउँछौँ भन्नुभएको थियो। अब प्रधानमन्त्रीज्यूले नै भन्नुभएपछि त हट्छ होला नि त भनेर हामी सबैजना खुसी भएको थियौँ। एउटा टुरिज्मको प्रोग्राममा भन्नुभएको थियो। त त्यसको भोलिपल्ट नै बजेट आयो, बजेटमा भ्याट अगेन कायम नै भयो भन्दाखेरि सबै मन्त्रीज्यूहरू प्रधानमन्त्रीज्यूलेसम्म पनि हटाउँछौँ। अहिले इभन अहिलेको अर्थमन्त्रीज्यू पहिला अर्थमन्त्री नहुँदाखेरि उहाँले पनि हामी नाटाको अध्यक्षलाई भन्नु नै भएको थियो एउटा फोन कन्भर्सेसनमा, म अर्थमन्त्री भएपछि भ्याट हटाउँछु भनेर। तर उहाँ अर्थमन्त्री हुनुभएको पनि धेरै समय भइसक्यो, त्यो पनि अहिलेसम्म हामीले पाएका छैनौँ भन्दाखेरि आश्वासन हामीले पाउँछौँ। हरेक फोरममा हामीले एउटा फाइलै छ कि ठुलो किन राख्नु हुँदैन भनेर हरेक प्रुफहरू छ हामीहरूसँग होइन, बाहिर कन्ट्रिजको इक्जाम्पल छ, त्यो प्रुफ्सहरू हेर्नुहुन्छ, पत्याउनुहुन्छ, तर एट the and VAT चाहिँ कायमै छ।
जस्तो अब नयाँ बजेट आउँदैछ होइन, अब यहाँहरूले चाहिँ लबिङ छ कि छैन, अहिले के कुरा गर्नुभएको छ कि छैन अथवा के छ?
हजुर, लबिङ चाहिँ छ। कस्तो भएको छ भन्दाखेरि उहाँहरूले चाहिँ लास्ट इयर भ्याटबाट 5 अर्ब उठेको रहेछ होइन, अनि उहाँहरूले चाहिँ त्यसको अब रिप्लेसमेन्ट के त भन्नुहुन्छ कि हामीलाई। हामी त प्राइभेट सेक्टर, हामीले त गभर्मेन्टलाई कसरी भन्नु यसको रिप्लेसमेन्ट यो हो भनेर। अब उहाँहरू त एउटा पोस्टमा हुनुहुन्छ, उहाँहरूले अर्को कुनै अप्सन्स निकाल्नुपर्ने हो होइन। त्यसको लागि अप्सन्स नभएको पनि छैन। हामीले पनि भनेको थियौँ एउटा फ्ल्याट रेट लगाइदिनु, एउटा सार्कको लागि मेबी 1000 रुपिस, 50 रुपिस अर कुनै रेट लाउँदाखेरि त्यो लङ टर्ममा पनि उहाँहरूले चाहिँ एउटा certain amount of tax collect गर्नुहुन्छ। तर गभर्मेन्टले त्यो 5 अर्बलाई मात्र सोच्नु भएन। जस्तै कि अहिले भने 40% यदि होटलको अकुपेन्सी छ भने त्यो 100%मा भने उहाँहरूले होटलबाट कति भ्याट पाउनुहुन्थ्यो त? एकजना आउने टुरिस्टले 7जनालाई काम दिन्छ भनेर एउटा युएन टुरिज्मको एउटा तथ्याङ्क नै छ भन्दाखेरि 7जनाले रोजगारी पाउँछ। जस्तो कि अहिले नेपालको कन्टेक्समा सबैजनाले राम्रो रोजगारी नपाएर विदेशीको कन्टेक्स छ, यहाँ एकदम ब्रेन ड्रेन भएको छ। भन्दा टुरिज्म एउटा यस्तो खालको इन्डस्ट्री हो कि जसमा चाहिँ हामीहरूले विदाउट बाहिरको कुनै पनि कच्चा पदार्थ नल्याइकन, कन्ट्रीमा कुनै पनि ट्रेड डेफिसिट हुन नदिकन उल्टा हामीले चाहिँ फरेन करेन्सी आर्जन गर्ने एउटा संस्था जसले चाहिँ इभन इम्प्लोइमेन्ट पनि जेनेरेट गर्छ भन्दाखेरि यस्तो इन्डस्ट्रीलाई चाहिँ उहाँहरूले अलिकति नबुझ्नु भएको जस्तो लाग्छ होइन। उहाँहरूले खालि डाइरेक्ट ट्याक्स हेर्नुहुन्छ। तर जस्तो कि भनौँ न, पहिला हजुरहरूले याद गर्नुभएको थियो भन्दा नेपालको हाम्रो जनयुद्धको ताकामा टुरिस्टहरू आउनु हुँदैन थियो, तर योभन्दा चाहिँ त्यो बेला अझ अलिकति बेटर सिचुएसन थियो। त्यो बेला फर्स्ट टाइम हामीले मार्केटमा स्ट्रबेरी र मसरुम बाटो बाटोमा बेचेको थियौँ। किन भन्दाखेरि होटल्समा त्यो कन्जम्सन भएन। भन्दाखेरि सिम्पल हामीले चाहिँ टुरिज्म भनेको टुरिस्ट आयो डलर खर्च गरेर गयो भने कि उहाँहरू एकजना आउँदाखेरि कतिजना, जस्तै कृषिमा कति असर पर्छ त्यसले, ह्यान्डिक्राफ्टकोमा कति असर पर्छ भन्दाखेरि हरेक हाम्रो इन्डस्ट्रिजहरू नेपालमा भएको इन्डस्ट्रिजहरूलाई चाहिँ एकजना टुरिस्टले चाहिँ कसरी पोजिटिभ वेमा चाहिँ इम्प्याक्ट पार्छ त, त्यो वेमा पनि सोच्नुपर्ने। अनि उहाँले चाहिँ हामीलाई त्यसको के भन्ने 5 अर्बको अर्को अप्सन दिनु भन्छौँ हामी चाहिँ, तपाईँहरू पहिला ब्रेन स्टर्म गर्नुहोस्, अरू पनि अप्सन्स छन्। योमा यो एउटा भ्याट भनेको चाहिँ फेरि एउटा इन्टरनेसनल कस्तो पनि छ भन्दाखेरि बियोन्ड the territory भन्ने पनि कन्सेप्ट छ होइन। त्यो बियोन्ड the territory कन्सेप्टमा हाम्रो इमिग्रेसनको डेस्क पछि हुने कुरामा चाहिँ भ्याट लगाउँदैन कुनै पनि कन्ट्रीमा। भ्याट भनेको जहिले पनि आफ्नो कन्ट्रीको कुनै पनि एउटा सामानमा भ्यालु एडिसन भएपछि लगाउने हो। एउटा एक्जाम्पलको लागि तपाईँले विदेशमा ट्राभल गर्दाखेरि जहिले पनि एयरपोर्टमा एउटा भ्याट रिफन्ड एउटा डेस्क भइरहेको हुन्छ भन्दाखेरि उहाँहरूमा इभन हामीले लुगा किनेको त भ्याट रिफन्ड पाउँछौँ। किन भन्दाखेरि त्यो भ्याट भनेको त्यो कन्ट्रीको लागि मात्र हो कि बाहिर जाने मान्छेको लागि होइन भन्दाखेरि बियोन्ड the. अब अर्को एउटा इक्जाम्पल पनि हामीले जुन खाना खान्छौँ स्काईमा भन्नाले स्काई सेफले दिनुहुन्छ, नेपाल एयरलाइन्समा तपाईँ ट्राभल गर्नुभयो भने हामीलाई खाना जुन पाउँछ नि त्यसमा गभर्मेन्टले भ्याट लिँदैन। किन भन्दाखेरि इन्टरनेसनली लिन मिल्दैन। टिकट भने पनि त्यही कन्सेप्टमा हो, हामी बियोन्ड the टेरिटरीमा सेल गर्ने। अर्को एउटा कुरा इभन एयरलाइन्सहरूले उठाउने ग्राउन्ड ह्यान्डलिङ र पार्किङमा पनि हामीले लिन्छौँ, त्यो पनि बियोन्ड the territory हो भन्दाखेरि गभर्मेन्टले के चाहिँ इन्टरनेसनल लजहरू पनि फलो गर्नुपर्छ, होइन भने कुनै पनि ठाउँमा साइन गर्नु हुँदैन। र एउटा डिसिजनले चाहिँ इकोनोमीलाई कसरी असर, त्यसको रिपल इफेक्ट के हो त, खालि ढुङ्गा एउटा हिर्काएको मात्र नहेरौँ, त्यो ढुङ्गाको हिर्काउँदाखेरिको जुन हाम्रो एउटा तरङ्ग उत्पन्न हुन्छ त्यो चाहिँ कसरी गइरहेको छ त्यो पनि हामीले याद गर्नुपर्ने देखिन्छ। र हजुरहरूमा चाहिँ लबिङ त हामीले गरि नै रहेछौँ, त्यो हामीले छोड्दै छोड्दैनौँ। र यसको लागि चाहिँ हामीहरूको कुरा पत्याउनु भएन भनेर नेपाल टुरिज्म बोर्ड र नाटा मिलेर एउटा टुरिज्म बोर्डले चाहिँ एउटा कन्सल्टेन्ट नै एउटा एकदमै अनबायस र कन्सल्टेन्ट हायर गर्नुभएको छ, भ्याट इन एयर टिकटको इम्प्याक्ट के भएको छ त कन्ट्रीलाई देखाउनको लागि। त्यो रिपोर्ट आएपछि अब हामीहरूले फेरि त्यसलाई चाहिँ प्रेजेन्टेसन गर्छौँ र रियालिटी चाहिँ अगाडि आउँछ जस्तो लाग्छ त्यो बेलामा।
अघि पनि यहाँले अलिकति त कुरा जोड्नुभयो भैरवा विमानस्थलको होइन।
हजुर
अब हामीले चाहिँ यहाँ हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ ओभर अकुपाइड भयो भनेर हामीले दुईवटा, एउटा क्षेत्रीय र अर्को अन्तर्राष्ट्रिय विमानस्थल खोल्यौँ।
हजुर
तर अब लामो समय भइसक्यो, त्यो पनि सुचारू हुन सकिरहेको छैन।
हजुर
यस्तो अवस्थामा खास गरी सरकारी तौरबाट ती दुईवटा विमानस्थलहरू सुचारू गर्नका लागि हुन त अब पोखरामा पनि केही चार्टर फ्लाइटहरू अहिले भइरहेका छन् होइन, अब यता लासामा पनि हुँदैछ भन्ने समाचार आएका छन्।
हजुर, छङ्दुबाट आएको थियो
यसलाई चाहिँ यस्तो चार्टर फ्लाइट भन्दा पनि नियमित फ्लाइटहरू ल्याउनका लागि खास गरी लुम्बिनी त अब भगवान् गौतम बुद्धको जन्मस्थल रहेको विमानस्थल होइन, अब विश्वभरि बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या यति धेरै छ भनेपछि यसमा हामीले गर्न नसकेको हो कि के हो?
हजुर
जस्तो साधारणतया कुरा गर्दाखेरि लुम्बिनी विमानस्थल चलाउनलाई त खासै समस्या पर्दैन, त्यहाँ त चार्टर फ्लाइटहरू मात्रै ल्याए पनि त्यो विमानस्थल रन गर्न सक्छ भन्ने कुराहरू चाहिँ पर्यटन व्यवसायले नि गरिरहनु भएको छ।
हजुर पुग्छ।
तर खै त त्यो चाहिँ चलेको अवस्था देखिँदैन। भनेपछि के कहाँ चाहिँ हाम्रो ल्याप्सेस भयो जस्तो लाग्छ यहाँलाई? एउटा व्यवसायको हिसाबले त्यसलाई स्मुथ गर्नका लागि चाहिँ के गर्नु पर्ला?
हजुर, अब भन्दाखेरि जहिले पनि हामीले कुनै पनि प्रोजेक्ट गर्दा पनि पछि जहिले पनि त्यसको पहिला फिजिबिलिटी स्टडी गर्ने र फिजिबिलिटी स्टडीको चाहिँ ल चाहिन्छ भनेर, चाहिन त चाहिन्छ नेपाललाई, अरू अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्छ, हामी त इभन निजगढ पनि चाहिन्छ भन्छ मेरो पर्सनली सोध्नुभयो भने। र त्यो अन्तर्राष्ट्रिय हाम्रो कन्स्ट्रक्सन फेजमा नै एयरलाइन्सहरूलाई अप्रोच गरिसक्नुपर्ने थियो, कम्प्लिसन पछि होइन कि। जस्तो कि हामीले के गर्यौँ भन्दा बिल्डिङ बनायौँ र बिल्डिङ बनाएपछि बल्ल बोलायौँ भनौँ न। हजुरहरूले काठमाडौँमा सिम्पल एउटा इक्जाम्पल, हामीहरू एउटा अपार्टमेन्ट बनाउँदै हुनुहुन्छ कसैले हाई राइज भने पहिल्यै कस्टमरहरू खोज्नुहुन्छ, नेपाल त्यसमा चुक्यो, पहिल्यै हामीले एयरलाइन्सहरूलाई अप्रोच गरेनौँ र ठिकै छ, त्यो पहिलाको कुरा भयो। फ्युचरमा कुनै एयरपोर्ट बनाउँदैछौँ भने त्यो हामीले लर्न गर्नुपर्ने एउटा पोइन्ट भयो। र अहिले पनि हाम्रो रुट्सहरूको कारण थियो, त्यसपछि टेक्निकल अडिट भएको छैन भन्नुहुन्छ एयरलाइन्सहरूले, सेफ छैन भन्नुहुन्छ भन्दाखेरि उहाँहरूले जुन जिज्ञासाले चाहिँ के अरे जुन उहाँहरूको एउटा कन्सर्न छ नि, उहाँहरूले त्यहाँ उडाउँदाखेरि चाहिँ कस्टमर नपाउला, तिनीहरू सबै इस्युलाई चाहिँ हामीले जबसम्म गभर्मेन्टले सुन्दैन र जबसम्म त्यो इस्युजहरूलाई चाहिँ सल्भ गर्दैनौँ तबसम्म हामीले एयरपोर्ट्सहरूलाई चाहिँ अपरेसनमा ल्याउनलाई गाह्रो छ। जस्तो कि हाम्रो एकदमै स्ट्रङ इमिग्रेसन डिपार्टमेन्ट हुनु पऱ्यो त्यहाँ, त्यहीँ अन अराइभल भिजा लिन सक्ने खालको हामीसँग त्यहाँ इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो। यदि बाहिरबाट कोही आइरहनु भएको छ भने उहाँहरूलाई पनि कसरी केटर गर्ने, जे यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा हामीले सर्भिसेस दिइरहेछौँ त्यो सबै उता पनि हुनु नै पर्छ। भन्दाखेरि तपाईँ काठमाडौँमा आएर एयरपोर्टमा आएर भिजा लिनुपर्ने अवस्था वा एम्बेसीमा गएर लिनुपर्ने र भैरवामा चाहिँ लिन नमिल्ने, पोखरामा लिन नमिल्ने भयो भने कुनै पनि फरेनर्सहरू चाहिँ त्यो पर्टिकुलर एयरपोर्टमा चाहिँ आउन खोज्दैन। त्यो बाहेक चाहिँ हुन चाहिँ गभर्मेन्टले भ्याट चाहिँ हटाइदिनु भएको छ पोखरा र भैरवाको विमानस्थलको एयर टिकट्समा। त्यो हुन साथै अलिकति प्राइस डाउन भएर कन्ज्युमर्सहरू आउला कि भनेर, र त्यसको लागि पनि हाम्रो त्यति भएको छैन भन्दा मेबी टार्गेट नै रङ छ कि हामीहरूको। सिम्पल कुरा, हाम्रो भैरवा एयरपोर्ट स्टार्ट गर्दाखेरि इन्डियाको बोर्डर सिटिजमा एयरपोर्ट्सहरू थिएन। अहिले तपाईँले हेर्नुभयो भने बागडोरादेखि लिएर त्यो कन्टिन्यू एयरपोर्ट्सहरू गोरखपुर सबै नै एकदमै वर्ल्ड क्लास एयरपोर्ट्सहरू बनिसकेको अवस्था छ। कतिपय नेपालीहरूले त आजकल दिल्ली उड्नको लागि यही इन्डियन बोर्डर सिटीबाट जाने, पहिला भैरवा बनाउँदाखेरि त्यस्तो सिचुएसन होला कि भन्ने सोच पनि थियो, इन्डियन बोर्डर्सकोहरू चाहिँ बाहिर जाँदाखेरि आउने कि भन्ने सोच पनि थियो। त्यो त पुरा हामीसँग अहिले कन्ज्युमर छँदै छैन, उहाँहरू त आफ्नो इन्डियाबाटै सस्तो छन्, उताबाट नै उड्नुहुन्छ भन्दाखेरि हामीले एउटा लङ टर्म प्लानिङ नगरेसम्म, उहाँहरूलाई टेक्निकली हामी साउन्ड छौँ नभनेसम्म र अरू फेसिलिटिजहरू जस्तै कि ग्राउन्ड ह्यान्डलिङदेखि पार्किङदेखि उहाँले सबैको एकदमै सस्तो रेटमा माग्नु भएको थियो र सर्टेन उहाँहरूलाई कम इन्सेन्टिभाइज गर्नको लागि कम रेटमा पनि दिनुभएको छ गभर्मेन्टले, तर त्यो अलिक तालमेल नमिलेको जस्तो त्यस्तो चाहिँ छ।
अर्को एउटा गभर्मेन्टलाई म एउटा के पनि रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि लुम्बिनीको एयरपोर्ट र पोखराको एयरपोर्टको डिस्टेन्स कति छ त हाम्रो, त्यो कस्टमा चाहिँ मेबी एउटा ठुलो 8 लेनको बाटो कनेक्टिङ भएको भए त्यो एयरपोर्ट नबनाइकन हामीले चाहिँ मेबी पश्चिमतिर बनाउन सक्थ्यौँ कि। जहिले पनि स्ट्राटेजिक वेमा त हाम्रो कन्ट्रीलाई त चारैतिरबाट हामीले कनेक्टेड गर्नु पऱ्यो नि त होइन। अहिले सबै हाम्रो एयरपोर्ट्सहरूको कन्सन्ट्रेसन चाहिँ कहाँ छ त? काठमाडौँ, पोखरा र भैरवा भनेको एकदम नियर प्रक्सिमिटीमै छौँ भन्दाखेरि काठमाडौँमा आउँदाखेरिको उहाँहरूको एयरलाइन्सहरूको एयरफ्युल कन्जम्सन र भैरवमा जाँदा र पोखरामा जाँदा कतिको डिफ्रेन्स हुन्छ र त्यस सट्टामा सपोज नेपालगञ्जमा जानुपर्ने कोही मान्छे हुनुहुन्छ भने त्यहाँको आउँदाखेरि कस्तो खालको सिचुएसन हुन्थ्यो त भन्दाखेरि त्यो स्टडी नगरिकन कसरी बेनिफिट हुन्छ, कुन चाहिँ कन्ज्युमर हाम्रो हो र कुन एयरलाइन्सलाई हामी अट्र्याक्ट गर्न सक्छौँ भनेर त्यो नसोचेसम्म चाहिँ हामीले यसरी आउनु नआउने थियो। अहिले पनि अब ढिला त भइसक्यौँ, तर स्टिल गभर्मेन्टले एकचोटि प्रपर स्टडी गरेर किन भइरहेछ त भनेर एकचोटि गर्नु पनि जरुरी नै छ। हामीले पनि क्यानमा गएर नाटाले पनि आफ्नो सजेसन्सहरू हामीले दिएका छौँ। सर्टेन यो इस्युजहरूलाई चाहिँ हेऱ्यौँ भने आउनुहुन्छ होला एयरलाइन्सहरूसँग हामीले कुरा गरेर उहाँहरूको पार्टहरू पनि राखिदिएका थियौँ। त्यही कारण होपफुली फ्युचरमा हुन्छ कि, तर लङ वे टु गो।
जस्तो एयरलाइन्सहरूको चाहिँ कन्सर्न चाहिँ के छ त खास?
उनीहरूले टेक्निकल अडिटै भनेर मेन कन्सर्न थियो उहाँहरूको। त्यसपछि उहाँहरूलाई त्यहाँ जानलाई महँगो नै पर्ने भन्ने पनि उहाँले देखाउनु भएको थियो, कुनै एक्स्ट्रा
जस्तो पोखराको विमानस्थल चाहिँ क्षेत्रीय भनेका छौँ होइन, कमसेकम हामीले पोखराबाट हाम्रो सार्क मुलुकमा मात्र पनि सिधा हवाई सम्पर्क विस्तार गर्न सक्यौँ भने पनि त्यसले चाहिँ पोखराको पर्यटनमा चाहिँ राम्रो योगदान दिन सक्छ होइन।
होइन, अहिले अन्तर्राष्ट्रिय नै भनेको छौँ। हजुर हजुर त्यो हजुर। तर त्यो जस्तो कि हाम्रो पोखरा भैरवाहरूमा चाहिँ युजली तपाईँको कस्ट कट गर्न खोज्छ एयरलाइन्सले, जहिले पनि प्रफिट मेकिङमै हो, कुनै पनि बिजनेसले प्रफिटको लागि नै काम गर्ने हो।
त्यसमा के भन्नुहुन्छ यहाँले?
यदि तपाईँले ठुलो एयरक्राफ्टहरू ल्याउन सक्नुहुन्न र सानसानो एयरक्राफ्ट्समा उहाँहरूको कस्टलाई उहाँले इन्क्रिजै गरेर, जस्तै काठमाडौँमा पनि त्यही हो, जस्तै दिल्ली एयरपोर्टमा ल्यान्ड गर्ने एयरक्राफ्ट र काठमाडौँ एयरपोर्टमा ल्यान्ड गर्ने एयरक्राफ्टको साइज डिफ्रेन्ट छ होइन, किन हाम्रो जोग्राफिकल कन्सर्न्सले गर्दा नै हुन्छ। जस्तै हाम्रो पहाड नजिक छ, पोखरामा पनि त्यही हो, उहाँहरूको पहाड नजिक छ, हिमाल नजिक छौँ हामी भन्दाखेरि त्यो बेलामा एयरक्राफ्टको जस्तै म यसमा चाहिँ विज्ञ होइन, म त्यो चाहिँ एकदमै भनिदिन्छु, मैले सुनेकोमा भनेको यो एयरलाइन्स रिलेटेड चाहिँ उहाँहरूलाई त्यो हुन्छ नि एडेड बेनिफिट के त, स्टिल फेरि त्यही सानो एयरक्राफ्ट ल्याउने, स्टिल त्यसरी नै म्यान पावरमा पनि उहाँहरूको एक्सपेन्स हुने, किनभने एकदमै राम्रो पाइलट चाहिन्छ उहाँलाई, राम्रो क्रु चाहिन्छ भन्दाखेरि एडेड बेनिफिट हामीले देखाउन सक्नु पऱ्यो। त्यसको लागि गभर्मेन्टले मेबी सर्टन एकदमै हुन्छ नि, जस्तै कि कोभिडमा हङकङको टुरिज्म नआउँदाखेरि I think म त्यो फिगरमा कन्फर्म भइनँ, 90,000 कति उहाँले फ्री टिकट्स बाँड्नु भएको थियो कि 1 लाखको फ्री टिकट्स बाँड्नु भएको थियो होइन। त्यस्तै गरेर उहाँहरूले अगेन हङकङको टुरिज्मलाई रिभाइभ गर्नुभयो। मेबी हामी पनि त्यस्तै एउटा अलिकति ब्रड माइन्डमा सोच्नुपर्छ कि त्यो पनि छ। अनि हजुरलाई भन्नुभएको छ चार्टर्ड फ्लाइट्सहरूले चाहिँ एयरपोर्टको फिजिबिलिटीलाई देखाइदिन्छ, त्यही कारण इनिसियली चार्टर फ्लाइट्स हामीले पनि रेकमेन्ड गरेका थियौँ, त्यसबाट स्टार्ट गऱ्यो भने पनि राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
लगभग हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। जस्तो एउटा क्वेसन चाहिँ जुन हामी कहाँ जुन खालको अन्तर्राष्ट्रिय रूपमा टिकटको भाउ जस्तो पहिला 1 लाखमा उडिरहेको अहिले 3 लाख भन्ने जुन खालको देखियो नि, यसमा चाहिँ खास गरी यो अन्तर्राष्ट्रिय विमान कम्पनीहरूले पनि अनावश्यक रूपमा अलि बढी नै चार्ज गरेको हो कि भन्ने देखिन्छ। यसमा नियामक निकायको भूमिका चाहिँ प्रभावकारी देखियो कि देखेन, अथवा नियामक निकायले यसमा केही भूमिका खेल्न सक्छ कि सक्दैन?
जस्तो कि मैले बुझेको अनुसार युजली हाम्रो समर र विन्टर सेड्युल निकाल्दाखेरि एयरलाइन्सले आफ्नो हाइएस्ट र लोएस्ट फेयर चाहिँ हाम्रो नियामक निकायहरूलाई दिनुहुन्छ होइन। अब त्योभन्दा उहाँहरू नाग्नु भएको छैन, जस्तो कि चाहिँ हामीले चाहिँ योभन्दा बढाउनु हुन्न भने पनि फेरि फ्री मार्केटमा आएन, उहाँले चाहिँ तपाईँहरूको डिमान्डै त्यति हाई छ भने हामीले यो चार्ज गर्न पाउँछ भनेको उहाँहरूको चाहिँ त्यो इन्टरनेसनली हो। तर यसमा चाहिँ एउटा के एकदम अचम्मको कन्सर्न छ भन्दाखेरि सपोज मैले सिङ्गापुर एयरलाइन्स यहाँको सिस्टमबाट किनेँ भने सिङ्गापुरको टिकट तपाईँको नियरली 20,000 एक्स्ट्रा हुन्छ उहाँहरूको वेबसाइटबाट डाइरेक्ट किन्नुभन्दा होइन। अरू पनि जस्तो कि अस्ति भर्खर एउटा इक्जाम्पल जुरिक इस्तानबुल, इस्तानबुल काठमाडौँ आउँदाखेरि जुरिक इस्तानबुल गर्दा एकदमै लो फेयर र काठमाडौँ जोइन गर्नु साथ एकदमै हाई फेयर, यदि टुक्रायौँ भने फेरि लो फेयरमा छ है भन्दाखेरि उहाँले काठमाडौँलाई अलिकति प्रफिटेबल मार्केटमा नै उहाँहरूले सोच्नु भएको छ अहिले। र त्यो गर्नको लागि हामीले चाहिँ भने नि सप्लाई कसरी बढाउने, आफ्नो एयरलाइन्स चाहिँ स्ट्रङ गर्ने, किन नभए फेरि उहाँहरू पनि आउनु भएन भने नेपाललाई कसले कनेक्ट गर्ने त, हामीसँग त अरू अप्सन छैन भन्दाखेरि त्यसकै उहाँहरूले अब प्रफिटेबल सेक्टरमा हामीलाई लिन थाल्नुभयो कि।
जस्तो अब अन्तिममा जाँदा जाँदै यो ट्राभल सेक्टरको अहिलेको समस्या के हो र त्यसको समाधान चाहिँ कसरी गर्न सकिएला?
हजुर, समस्या त एकदमै धेरै छ प्रदीपजी, होइन? मैले सुरुमै भने, पहिला सुरु त हामीलाई इन्डस्ट्री भनेर सोच्नु पऱ्यो गभर्मेन्टले, फर्स्ट एन्ड फरमोस्ट। हामीलाई त्यो रेस्पेक्ट, जबसम्म त्यो आँखाले हेर्नुहुन्न तबसम्म हाम्रो कुनै पनि राम्रो डिसिसन आउँदैन। अघि अगाडि प्रोग्राम अगाडि पनि हाम्रो कुरा भएको थियो, हामीले 2035 सालको ऐनमा हामी चलिरहेको इन्डस्ट्री हो, के अरे इन्डस्ट्री त नभनौँ, एउटा सेक्टर हो, होइन? अब त्यसलाई हामीले अहिले गभर्मेन्टले नयाँ ऐन चाहिँ ल्याउनु भएको छ। स्टेक होल्डरहरूसँग पनि उहाँहरूले एकदमै धेरै कुराहरू चाहिँ गर्नुभयो, तर at the end of the day त्यसमा रिफ्लेक्ट भएको छैन र त्यो कुरा अहिलेसम्म पास पनि भएको छैन। नीति पनि बन्दैछ हाम्रो, र हामीले चाहिँ के सोचेका छौँ, नीति र ऐन बनेपछि सर्टेन अलिकति हेर्ने आँखा अलिकति फरक होला र गर्ने कामहरू फरक होला भनेर सोचेका छौँ। तर हाम्रो चाहिँ मेन अरू इस्युजहरू भने साना हो, एउटा इन्फ्रास्ट्रक्चर, बाटोघाटोको कनेक्सन, बाहिरबाट आउन त हामीलाई गाह्रो छ, तर नेपालभित्र पनि त घुम्न गाह्रो छ नि त। अहिले पहिला काठमाडौँ पोखरा जान तपाईँलाई बाई सर्फेस कति नै टाइम लाग्थ्यो र हामी 5 घन्टामा पनि पुग्यौँ, 6 घन्टामा, इभन 4 घन्टामा पनि पुग्यौँ। तर अहिले जाँदाखेरि 12 घन्टा लाग्ने सिचुएसन थियो फ्यु मन्थ्स बाहेक। अहिले पनि हामीलाई धेरै नै टाइम लाग्छ। इभन चितवन जानु भने हामीले एउटा गोल्डन ट्रायङ्गल बनाएकोलाई त हामीले व्यवस्थित वेमा बाटो दिन सकेको छैनौँ। नगरकोट जस्तो एउटा ठाउँलाई त हामीले बाटो बनाउनु सके, त्यत्रो वर्ष लगाएर हाम्रो कति अर्थक्वेकभन्दा अगाडि 2015को अर्थक्वेकभन्दा अगाडि बिग्रेको बाटोलाई बल्ल बल्ल अहिले भनौँ न एउटा त्यो छ भन्दाखेरि जबसम्म हाम्रो प्रपर बाटोको कनेक्सन र हाम्रो एयर कनेक्सन यो दुइटालाई मात्र गभर्मेन्टले बनाइदिनु भयो भने अरू इस्युजहरू हामी बिस्तारै प्राइभेट सेक्टर र आफैले नै सल्भ गर्छौँ भन्नेमा हामी छौँ। टुरिज्म भन्ने प्राइभेट सेक्टरले बनाएको सेक्टर हो, इन्डस्ट्री हो, हामी त्यसमा चाहिँ कन्फिडेन्टली लाग्न सक्छौँ।
हस्, यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, thank you Pradeepji.
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।